नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यो दशैंको अवसरमा हामीले विभिन्न शिक्षा क्षेत्रमा रहेका विभिन्न दिग्गज व्यक्तिहरूको कस्तो रहला दशैं भन्ने हेतुका साथ हामीले जानकारी दिनको लागि उपस्थित हुने गर्दथ्यौँ र आज पनि उपस्थित भएका छौँ। र आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ प्रोलिफिक स्कुल, जुन धुम्बाराही हाइट धुम्बाराही काठमाडौँमा अवस्थित रहेको छ। सो स्कुलका डाइरेक्टर हरी श्रेष्ठ आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ। सो अबको क्रममा उहाँसँग कुराकानी गर्छु। हरी सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
नमस्कार, तपाईँलाई पनि स्वागत छ।
के छ सर दौडधुप?
दौडधुप त खासै केही छैन, दसैँ आउन लागिरहेछ, एक्जाम चलिरहेछ स्कुलतिर, कलेजहरूतिर पनि हामी एक्जाम सुरु गर्दैछौँ, त्यही नै हो।
अब यो व्यवस्थापनमा बसिरहँदाखेरि यो जिम्मेवारी वहन गरिरहँदा यो चाडबाडले चाहिँ कतिको प्रभाव पर्दो रहेछ सर?
होइन, यो दसैँ त वास्तवमा हामी नेपालीहरू सबैको भनौँ न विशेष चाडै हो। अनि विशेष चाड भइसकेपछि विद्यार्थीहरूलाई, अभिभावकहरूलाई दसैँको माहौलले छोएकै छ। अब दसैँ आउन धेरै दिन पनि बाँकी छैन। अनि एक्जाम चलिरहँदाखेरि अब दसैँको विशेष गरी पढ्नुभन्दा नि उनीहरूले दसैँ अब आउँदैछ, बिदा धेरै पाइँदैछ भन्ने हिसाबको माहौल विद्यार्थीहरूले पनि क्रिएट गरेको र अभिभावकलाई पनि बिदा कहिले हुन्छ र घर कहिले जाउँ। अब भनौँ हाम्रो विद्यार्थीहरू प्रायः बाहिरबाट आएर यता डेरा गरेर बस्नेहरू पनि छन् र आफ्नै पनि काठमाडौँवासीहरू पनि छन् भनौँ न। त्यो गर्दाखेरि उनीहरूलाई चाहिँ अब दसैँको चाँडो बिदा भइदियो भने गाडीको टिकट काट्न पाए छिटो होस् भन्ने चाहिँ त्यस्तै माहौल बन्दैछ भनौँ न।
भनेपछि यो बिदाको समायोजन चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ? दसैँ पश्चात स्कुल कलेज खुल्छ अथवा त्यस पश्चात के छ?
हाम्रो दसैँ र तिहारको बिचमा जुन 2 हप्ता, लगभग 2 हप्ता चाहिँ क्लास लाग्छ, स्कुलको चाहिँ लाग्छ। कलेज +2 मतलब 11 र 12 चाहिँ हाम्रो फुल 1 महिना बिदा हुन्छ, दसैँ तिहारको बिचमा लाग्दैन। स्कुललाई चाहिँ हामी लगाउने कोसिस गरेका छौँ। किन भन्दाखेरि विभिन्न यो बन्द हडताल अनि विभिन्न बिदाहरू पनि बढेको छ नि त अहिले, त्यसले गर्दाखेरि ती कुराहरू समायोजन गर्नको लागि चाहिँ हामी दसैँ तिहारको बिचमा क्लास लगाउँछौँ।
अब यो दसैँको माहौलमा छौँ सर। अब यो सबै कुराहरू व्यवस्थापन गरिरहँदाखेरि व्यवस्थापनमा बसिसके पश्चात यो आर्थिक कुराहरू पनि विशेष रूपमा जोडिन्छ।
एकदम ठिक।
अब यो सबै कुराहरूलाई समायोजन गर्दा चाहिँ यो जिम्मेवारी वहन गरिरहँदाखेरि चाहिँ कतिको प्रेसर के हुँदो रहेछ सर?
होइन, दसैँ वास्तवै नेपालीहरूको ठुलो चाड, त्यसमा पनि नेपालीहरूले विशेष खर्च गर्ने पर्व भनौँ न। बालबच्चालाई लुगाफाटो चाहिने, नयाँ नयाँ गरगहना अथवा मानिसहरूलाई यही दसैँमा चाहियो भनिसकेपछि कर्मचारीलाई तलब पनि यही बेला हामीले एक्स्ट्रा दिनुपर्ने, दसैँ बोनस दिनुपर्ने, अनि लगभग 2 महिनाको तलब पनि एक्स्ट्रा अझै दिनुपर्ने। त्यो हुँदाखेरि दसैँ आउँदाखेरि हामीलाई आर्थिक रूपमा बर्डन त हुन्छ नै, आर्थिक भार हामीलाई अलिक बढी बेसी पर्छ। अनि गार्जियनहरूले पनि जस्तै दसैँ आउँदैछ सर, अब हामीले पैसा चाहिँ तत्कालतिर सक्दैनौँ कि भन्ने जस्तो उहाँहरूको गुनासो तथा कर्मचारीहरूको चाहिँ हामीले बढी पाउनु पाए दसैँ राम्रोसँग मनाउन सकिन्थ्यो कि भन्ने उहाँहरूको जुन चाहनालाई समायोजन गर्दाखेरि अलि आर्थिक बर्डन त पर्छ नै हामीलाई।
प्रोलिफिकको हकमा जसोतसो मिलाउनुहुन्छ सर।
होइन हजुर, अहिलेसम्म मिलाइरहेको छ भनौँ न।
अनि अब अलिकति सर, हरी सर, अब यहाँको बाल्यकालतिर फर्कौँ सर। अब यो बाल्यकालमा चाडबाडको महत्त्व र अहिलेकोमा चाहिँ के फरक पाउनुहुन्छ, के छ सर?
मेरो घर चाहिँ चुनीखेल, काठमाडौँको भनौँ चुनीखेलमा पर्छ। त्यहाँ हुँदाखेरि पनि हामी सानो हुँदाखेरि अब बुवा मुवाहरूले दसैँ आयो भन्ने बित्तिकै अब नयाँ लुगाफाटोलाई त्यो किनिदिनु हुने, अनि नयाँ जुत्ताहरू किनिदिने, अनि साथीभाइसँग खेल्न पाइने, पिङ खेल्ने, अनि थोर बहुत साथीभाइसँग रमाइलो गर्न पाउने, दसैँ तिहारमा देउसी भैलो भनौँ न, ती सम्पूर्ण कुराहरू, मठ मन्दिर जाने, यी कुराहरू चाहिँ सानोमा बुवा मुवासँग हामी पछि लाग्दाखेरि आफूलाई औधी रमाइलो लाग्ने। त अबको कन्डिसन कस्तो ठिक रिभर्स भयो, उल्टो भयो। अब आफ्नो बालबच्चा चाहिँ आफूसँग पछाडि लाग्ने र दोस्रो बालबच्चालाई आफूले पुर्याइदिनु पर्ने सम्पूर्ण कुराहरू उनीहरूको डिमान्ड हामीले फुलफिल गर्नुपर्ने दसैँ आयो भन्ने बित्तिकै। भनेपछि यो ठ्याक्कै त्यो बेलाको जुन माहौल र अहिलेको माहौल ठ्याक्कै रिभर्स जस्तो लाग्यो कि।
भनेपछि बाल्य अवस्थामा आफूले माग गरिन्थ्यो, अहिले माग पुरा गर्दाखेरि अलि असहज परिस्थिति।
एकदम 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 ठिक हो, ठिक हो, ठिक हो, एकदम। किन भन्दा अनि अहिले आएर महसुस यो हुन्छ कि हिजोका दिनमा बुवा आमासँग छ छैन, हामीले ख्यालै नगरिकन बुवा आमालाई डिमान्ड मात्रै गरिन्थ्यो, मलाई यो चाहियो ऊ चाहियो। अब आफ्ना छोराछोरीले चाहिँ आफूसँग डिमान्ड राख्दाखेरि चाहिँ ए हिजोका दिनमा अन्नेसरी प्रेसर पो दियो कि प्यारेन्ट्सलाई भन्ने चाहिँ लाग्छ सर।
भनेपछि अब अलिक बाल्यकालतिरै रहिरहौँ सर। जस्तो अब दसैँ तिहार भनेपछि नयाँ लुगा लाउने, यो यावत कुराहरू रमाइलोमा रम्ने भन्ने हुन्छ। विशेष गरी सरको स्वभाव अथवा त्यतिखेर चाहिँ बुवा मम्मीले यस्तो ल्याइदिँदाखेरि चाहिँ म एकदमै खुसी हुन्थेँ भन्ने केही क्षण त्यस्तो छ सर?
हामी भनौँ न त्यो बेलालाई सम्झिँदाखेरि उही हामीलाई त जुत्ता लुगा अनि त्यही नै कुराहरू हो, खासै नयाँ कुरो त त्यो बेला हुँदैन थियो।
अब त्यही नै ठुलो कुरो रह्यो त्यो बेलाको लागि।
त्यो ठुलो कुरो रह्यो।
अनि किताब जुन नयाँ नयाँ कुराहरू सरहरूले डिक्सनेरीहरू भन्नुहुन्थ्यो, अहिलेको बेलामा त डिक्सनेरी जे भन्यो त्यही तत्कालै पाइन्छ, त्यो बेला त नपाउने। अनि दसैँको टिका लगाएको पैसाबाट जम्मा गरेर भए पनि डिक्सनेरी किनौँ अथवा नयाँ केही कुराहरू किनौँ, कमिक्सहरू किनौँ त्यो बेलाको जमानामा, त्यस्तो चाहिँ लाग्थ्यो। बुवाहरूले त्यो ल्याइदिँदाखेरि साह्रै खुसी लाग्थ्यो मलाई। हजुर
अब सर शिक्षा क्षेत्रमा लामो समयदेखि पनि आबद्ध हुनुहुन्छ। अब यो समयमा चाहिँ विद्यार्थीहरूले अब यो चाडबाड भनेपछि छुट्टै रमाउने क्षण पनि रह्यो।
हजुर ठिक।
अब यो सँगै पढाइ पनि बिर्सने यताउता भन्ने पनि हुन्छ र यो कुराहरूलाई सबै एडजस्ट गर्नको लागि चाहिँ पढाइलाई पनि नबिर्सने र आफू पनि यो चाडबाडमा रम्ने रमाउने भन्नको लागि त्यस्तो टिप्स केही छ सर?
हामीले चाहिँ हाम्रो विशेष कुरा गरौँ, हामीले गर्दाखेरि के गर्यौँ भन्दाखेरि बच्चाहरूलाई चाहिँ अब एक्जाम सकिसकेपछि चाडबाड आइहाल्यो, बिदा पनि भयो, त्यो बिचमा धेरै दसैँ तिहारको बिदा दिँदाखेरि उनीहरूले पढ्न पनि नपाउने, एक त बिर्सिने अनि खेलबाडमै अनि रम्नमै रमाउने, त्यो नहोस् भनेर हामीले चाहिँ विद्यार्थीहरूलाई विशेष गृह कार्य होमवर्क भनौँ न, प्रत्येक सब्जेक्टको होमवर्क हामीले नोट गरेर दिन्छौँ र विद्यार्थीहरूलाई दिन गनेर रमाइलो पनि गर्न पाओस् उनीहरूले, प्लस पढाइलाई पनि नबिर्सियोस्, कमसेकम दिनको 1 घन्टा भए पनि कुनै पनि टेक्स्ट बुक पढोस् उसले भन्ने हिसाबले हामीले सर्टेन बुकहरूको गाह्रो गाह्रो सब्जेक्टहरूको चाहिँ अलि बढी होमवर्क र सहिलो सहिलो सब्जेक्ट थोरै पढ्ने गरी विद्यार्थीहरूलाई चाहिँ त्यो माहौल क्रिएट गर्दाखेरि विद्यार्थीको पनि वृत्ति विकास हुने र हामीलाई पनि भोलि रिभाइज गर्दाखेरि सजिलो हुने, त्यो तरिकाले चाहिँ हामीले चाहिँ त्यो गऱ्यौँ। र अरूलाई पनि भन्नुपर्दाखेरि विद्यार्थीलाई साँच्चीकै दसैँ तिहारको बिदा भन्दाखेरि धेरै होमवर्क नदिउँ, धेरै होमवर्क दिँदाखेरि चाहिँ विद्यार्थीहरू मोनोटोनस हुने, रमाइलो गर्न नपाउने। दसैँ तिहारमा हामी त खेल्न पो पाउनुपर्छ, हाम्रो बाल अधिकार कहाँ गयो त होइन, त्यो भन्नेसम्मको कुरा आउने भएर चाहिँ होमवर्क दिनुहोस्, थोरै दिनुहोस्, बच्चाहरूले पढ्न पनि पाओस् प्लस रमाइलो पनि गर्न पाओस्, त्यो चाहिँ मेरो तर्फबाट टिप्स भनौँ न। हजुर,
अब यस वर्षको यो दसैँ तिहार भन्नु छ, आउँदै गरेको छठ, अब यसको लागि चाहिँ सरको स्पेसल के छ सर यो वर्ष?
यो वर्ष मेरो चाहिँ सकभर भएसम्म घुम्न जाने चाहिँ प्लान छ। थाइल्यान्डसम्म जान पायो भने चाहिँ एकचोटि त्यहाँ जाउँ भन्ने प्लान छ, होइन भने पनि आन्तरिक पर्यटनलाई बढावा दिँदै देशका विभिन्न ठाउँहरूमा घुम्न जाने चाहिँ प्लान बनाएको छु परिवारसहित भनौँ। हजुर,
ए भनेपछि अब सर यो शुभ अवसरमा यो आउँदै गरेको दसैँ तिहार छठको लागि अब आफ्ना विद्यार्थी अभिभावकहरूलाई केही भन्नुहुन्छ शुभकामना?
अब यही भनौँ आउँदो 2073 सालको बडा दशैँमा अथवा दीपावली छठको अवसरमा सम्पूर्ण विद्यार्थी भाइ बहिनी अथवा हाम्रा प्यारेन्ट्सहरू र मेरा साथीभाइहरू बुवा मुवा सम्पूर्णको लागि चाहिँ दसैँको के अरे शुभकामना, हार्दिक शुभकामना तथा दसैँ तथा दीपावलीले चाहिँ सम्पूर्ण देशमा शान्ति छाओस्। शान्ति छाएपछि त सबभन्दा ठुलो कुरो त्यही नै भइसक्यो अहिले, र उहाँहरूको चाहिँ समग्र विकास होस्, आर्थिक सामाजिक हरेक तर्फबाट विकास होस्, मङ्गलमय शुभकामना त्यही दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि विशेष आभारी छौँ।
हस्, धन्यवाद हजुरलाई पनि।